हजुर, हृदयदेखि नै आभार व्यक्त संयुक्त आवाज परिवर्तन समाजलाई, साथै साहित्यिक नमन साहित्यप्रेमी तपाईँ सम्पूर्णलाई। म सिधै गजलतर्फ लाग्छु, धेरै नबोली है। मेरो परिचय अन्तिममा छोड्नेछु। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छ। छिन छिनमा रिसाइरहन्छौ र त प्यारो लाग्छ, छिन छिनमा रिसाइरहन्छौ र त प्यारो लाग्छ, मनको भारी बिसाइरहन्छौ र त प्यारो लाग्छ। छिन छिनमा रिसाइरहन्छौ र त प्यारो लाग्छ, मनको भारी बिसाइरहन्छौ र त प्यारो लाग्छ। बिना स्वार्थ ज्यानै सुम्पी विश्वास गरेर, बिना स्वार्थ ज्यानै सुम्पी विश्वास गरेर, चोखो माया मिसाइरहन्छौ र त प्यारो लाग्छ, चोखो माया मिसाइरहन्छौ र त प्यारो लाग्छ, मनको भारी बिसाइरहन्छौ र त प्यारो लाग्छ। जतिसुकै अप्ठ्यारा खुट्किला आए पनि, जतिसुकै अप्ठ्यारा खुट्किला आए पनि, न्यानो साथ निभाइरहन्छौ र त प्यारो लाग्छ, न्यानो साथ निभाइरहन्छौ र त प्यारो लाग्छ, मनको भारी बिसाइरहन्छौ र त प्यारो लाग्छ। बाधा अर्चना पन्छ्याउन हिम्मत गर भन्दै, बाधा अर्चना पन्छ्याउन हिम्मत गर भन्दै, दृढता बन्न सिकाइरहन्छौ र त प्यारो लाग्छ, दृढता बन्न सिकाइरहन्छौ र त प्यारो लाग्छ, मनको भारी बिसाइरहन्छौ र त प्यारो लाग्छ। जानी जानी कहिले काहीँ मन दुखाउँदा पनि, म मक्तामा छु। छिन छिनमा रिसाइरहन्छौ र त प्यारो लाग्छ, मनको भारी बिसाइरहन्छौ र त प्यारो लाग्छ। जानी जानी कहिले काहीँ मन दुखाउँदा पनि, पूर्ण भरोसा दिलाइरहन्छौ र त प्यारो लाग्छ, मनको भारी बिसाइरहन्छौ र त प्यारो लाग्छ, छिन छिनमा रिसाइरहन्छौ र त प्यारो लाग्छ। हजुर, धन्यवाद। म साहित्य जगतको नयाँ सर्जक दावा शेर्पा, घर चाहिँ मेरो सोलुखुम्बु, हालको बसाइ चाहिँ कतारबाट हो। यहाँहरूलाई मेरो गजल कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र अन्त्यमा हाम्रो नेपाली नारीहरूको महान चाड हरितालिका तीज 2076 को उपलक्ष्यमा सम्पूर्ण देशदेखि विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी तथा आमाहरूमा हरितालिका तीज 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।